यहाँहरू सबैलाई नमस्कार। जति पनि मिडियाकर्मीहरू यहाँ आउनु भएको छ र आज हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टको अफिसमा आज यहाँको कन्ट्रोल रुममा विशेष गरिकन यो इन्टेलिजेन्स ट्रान्सपोर्ट सिस्टमको उद्घाटन समारोह लिएर हामी यहाँ भेला भएका छौँ। र यो एउटा सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयको एउटा सपना पनि थियो। जस्तै मैले अघि भनिहालेँ, भारतको माननीय प्रधानमन्त्री महोदयले सोचे जस्तै डिजिटल इन्डिया भने जस्तै सिक्किमको पनि हाम्रो विभागले सुरु गरेको छ। यो सम्माननीय मुख्यमन्त्री महोदयको आदेश बमोजिम यो कार्यक्रम भइरहेको छ। र यो जति पनि इन्टेलिजेन्स ट्रान्सपोर्ट सिस्टमद्वारा चाहिँ सिक्किमे जनतालाई फाइदा हुनेछ र उहाँलाई पनि अपडेट गराउने र उहाँहरूले हाम्रो सिस्टमबाट यहाँ बसेर उहाँले सिस्टममा गएर कतिपय बसको निगरानी, बसको टाइमिङहरू र यस्तो कुराहरूलाई उहाँले ध्यानमा दिँदाखेरि उहाँहरूले पनि प्र्याक्टिसमा आयो भनेदेखि बाहिर जाँदाखेरि पनि उहाँलाई असुविधा हुने छैन। र उहाँहरूले अब यो अलिक दिनको लागि त हामीलाई साह्रै पर्छ इन्ट्रोड्युस गर्दाखेरि र केही समय बादमा चाहिँ यो सायद हामीलाई सफल हुन्छ। अनि सरकारले यसलाई अब जस्तै विभाग ट्रान्सपोर्ट डिपार्टमेन्ट अघि हामी कुरा गर्दैथ्यौँ, ट्रान्सपोर्ट डिपार्टमेन्ट चाहिँ ट्रान्सपेरेन्सी राखेर काम गर्ने एउटा विभाग भएको र सबै कुरो एउटा ओपन राखेर जनताको अगाडि सुविधाको निम्ति यो कुराहरू सरकारले जनताको निम्ति यो उपलब्धिहरू दिलाएको छ। र यसको भरमग्दुर फाइदा चाहिँ सिक्किमे जनताले तथा आउने जति पनि टुरिस्टहरू हुनुहुन्छ उहाँहरूले फाइदा उठाउनेछन् भन्ने हामीलाई पूर्ण विश्वास छ। र जसरी अब आजदेखि हामीले सुरु गरौँ, जस्तै स्मार्ट कार्ड, पहिला जुन चाहिँ लाइसेन्सहरू इस्यु गरिन्थ्यो, यो अब लाइसेन्सहरू स्मार्ट कार्ड, एटिएम कार्ड जस्तै हामीले बनाएर आजदेखि हामीबाटै सुरु भएको छ। यो पनि एउटा जनताको सुविधाको लागि नै छ। जति पनि सिक्किमे जनताले पाउनुपर्ने विभागबाट सुविधाहरू चाहिँ डिजिटल गरेर, अनलाइन गरेर हामीले फाइदाहरू दिएको छौँ। र यो यसको लागि पनि सम्माननीय मुख्यमन्त्रीलाई यस्तो सुविधाहरू दिलाइदिएकोमा सिक्किमे जनताको पक्षबाट पनि उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र अब जति पनि अरू हाम्रो बाँकी जे पनि विभागद्वारा गरिएको छ, यो हाम्रो कमिसनर साहब अनि सेक्रेटरी, वेलफेयर चेयरम्यान साहब अनि सेक्रेटरी साहबहरूले यो कुरा तपाईँलाई स्पष्टसँग राखिदिनु हुनेछ। धन्यवाद।
2 अप्रेल 2025को दिन सिलगढीमा रेसिप्रोकल एग्रिमेन्टको तपाईँको मिटिङ भएको थियो। त्यसमा सबैभन्दा राम्रो कुरा र सिक्किमको सम्पूर्ण सारथीहरूलाई फाइदा हुने कुरा एकदमै राम्रो विभाग अनि डिपार्टमेन्टका हाम्रो एडभाइजर साहब अनि हाम्रो कमिसनर कम सेक्रेटरी र हाम्रो सेक्रेटरी मनिष सर अनि हाम्रो अन्य विभागका अफिसर्सहरू जानुभएको थियो। त्यसमा हाम्रो जति पनि सारथीहरूलाई फाइदा हुने कामहरू गरेर आइदिनु भएको छ। त्यसमा सम्पूर्ण हामी चालकहरूकोबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र डिपार्टमेन्टलाई धन्यवाद दिन चाहन्छु र सिक्किम सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले हाम्रो पहिला जुन चाहिँ काउन्टर सिग्नेचर 3000 मात्रै थियो भनेदेखिलाई अब उसो गएर हाम्रो सिक्किमको गाडीहरूले 3000देखि 4500 हुने भएको छ। यो एकदमै राम्रो खुसीको कुरा हो गुरुजीहरूको लागि। अनि त्यस्तै प्रकारले हाम्रो जति पनि स्पेसल पर्मिटमा गएर टुरिस्ट ड्रप मात्रै गर्नु पाउँथ्यो भनेदेखिलाई अब उसो गएर सिलगढीबाट ल्याउनु पनि पाउने र लानु पनि पाउने है, टु एन्ड फ्लो नै भएको छ। यसमा सम्पूर्ण हाम्रो सारथीहरूलाई, सारथी गुरुजीहरूलाई बधाई दिन चाहन्छु। अनि त्यस्तै प्रकारले आज हाम्रो यो यसै आइटिएसको प्रोग्राममा हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टबाट दुईजना हाम्रो जो पनि भिक्टिम्सहरू हुनुहुन्थ्यो, जो हाम्रो गुरुजीहरू बित्नुभएको थियो है, जस्तै प्रकारले एकजना लाक्पा शेर्पा लिङ्जेबाट हुनुहुन्थ्यो भनेदेखिलाई उहाँको धर्मपत्नीले आज सिक्किम सरकारको तर्फबाट 5 लाख रुपियाँको सहयोग राशिको चेक पाउनु भएको छ। यसमा उहाँलाई एकदमै डिपार्टमेन्टलाई धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै प्रकारले नान्दोकबाट एकजना हाम्रो चन्द्रवीर हाम्रो रसाइली हुनुहुन्थ्यो भनेदेखिलाई उहाँको धर्मपत्नीलाई पनि विभागको तर्फबाट 5 लाखको चेक दिनुमा सफल भएको छ। त्यसमा उहाँलाई पनि एकदमै आन्तरिक हृदयबाट उहाँको फ्यामिलीलाई राम्रो होस् भन्दै म यहाँबाट उहाँलाई भन्न चाहन्छु। अनि त्यस्तै प्रकारले आजको यो जति पनि हाम्रो यो सारथी वेलफेयर बोर्डलाई विभागले सपोर्ट गरिदिइरहनु भएको छ, यसमा आन्तरिक हृदयबाट हामी सम्पूर्ण सारथी वेलफेयर बोर्डको तर्फबाट र यसरी नै हामी सबै सिक्किमेको तर्फ, गुरुजीहरूको तर्फबाट ट्रान्सपोर्ट डिपार्टमेन्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जति पनि सर्भिसेस छ, अफलाइन सर्भिसेस छ, त्यो सबै अनलाइन गर्नुपर्छ, किनकि पब्लिकले अलिकति अप्ठ्यारो हुन्छ, घरबाट आउँछ, ट्याक्सीको भाडा तिरेर आउँछ, घडीघडी यहाँ तक दिन्छ मान्छेले। त्यस कारणले सबै कुरा ट्रान्सपेरेन्सीमा राख्नुपर्छ। और यो एचिभ गर्नुको लागि हामीले 7-8 महिनामा पुरा काम गऱ्यौँ और काम गरेर हामी एनाउन्स गर्न चाहन्छौँ कि मिनिस्ट्रीको तर्फबाट 54वटा सर्भिसेस अनलाइन गर्नुको लागि आदेश आएको थियो कि 54 सर्भिसेसमा जस्तो टोकन ट्याक्स भयो, आरसी भयो, तपाईँको पियुसी भयो, सबै कुरा 54 सर्भिसेस हो आरटिओको तर्फबाट, त्यो अनलाइन गर्नुपर्छ भनेर। त्यसमा हाम्रो स्टेट सायद फर्स्ट स्टेट होला जसले 54 सर्भिसेस अनलाइन गरेको छ और यो हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको आदेश अनुसार यस्तो भएको छ। हामीले अहिले अस्ति मिटिङ पनि अटेन्ड गरेको थियो मिनिस्ट्रीमा और मिनिस्ट्रीले हाम्रो प्रयासलाई एक्नोलेज गरेर उता सिक्किमको लागि एउटा एचिभमेन्ट जस्तो भएको छ, त्यो पनि म तपाईँलाई इन्फर्म गर्न चाहन्छु। त्यो यो 54 सर्भिसेस अनलाइन भयो। यसको अनलाइनको हुनुको मतलब हो कि तपाईँ घरमा बसेर मोबाइलबाट सर्भिसेस पाउन सक्नुहुन्छ। यस्तो छैन कि तपाईँले अफिसमा आउनुपर्छ, टोकन ट्याक्स तिर्नुपर्छ। तपाईँले parivahan.gov.in मा जानुहोस्, उता गएर तपाईँले टोकन ट्याक्स तिर्दा हुन्छ। अगर तपाईँ मोबाइल फ्रेन्डली होइन, इन्टरनेटको इस्यु छ, केही प्रब्लम छ, अलिकति बाहिर आउनुहोस् घरको। अलिकति बाहिर आएपछि कमन सर्भिस सेन्टर पाउँछ तपाईँले। कमन सर्भिस सेन्टर पञ्चायत एभ्री पञ्चायतमा एउटा या दुईवटा भन्दा बेसी कमन सर्भिस सेन्टर छ अलरेडी। उता गएपछि तपाईँले केही गर्नु पर्दैन, उहाँलाई भन्नुपर्छ कि यो सर्भिस चाहियो, उहाँको अलरेडी ट्रेनिङ भएको छ, सबै हामीले जनाएको छ कि यस्तो यस्तो गर्नुपर्छ। पब्लिकसँग राम्रो तरिकाले बात मारेर जति पनि कोही चार्ज छ त्यो चार्ज तिरेर तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यो इजी हो, कमन सर्भिस सेन्टरमा गर्दा हुन्छ। अगर तपाईँले कमन सर्भिस सेन्टर पनि गर्नु अलिकति अप्ठ्यारो लाग्छ, हुनु सक्दैन, त तपाईँ साइबर क्याफेमा गएर, कोही पनि साइबर क्याफेमा जानुहोस् जहाँ इन्टरनेटको फेसिलिटी छ, उता साइबर क्याफेको मान्छेले भनेपछि उहाँले यो काम गरिहाल्छ। और अगर लास्ट अप्सन तपाईँको हुनुपर्छ आरटिओ अफिस। त हामी चाहन्छौँ कि कोही पनि मान्छे यहाँ आएर परेसान नहोस् और आरटिओ अफिसमा नआउनु परोस्, डाइरेक्टली घरमा बसेर का सर्भिसेस पाउन सकोस्, यो हाम्रो उद्देश्य हो और त्यसको एचिभमेन्ट भएको छ, यो हामी एनाउन्स गर्न चाहन्छौँ आज। अर्को हो, पहिला जति पनि फाइल थियो, फिजिकल फाइल कुदेर लिएर बोकेर मान्छेले यता उता कुद्नुपर्ने थियो, अहिले त्यस्तो छैन। हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टमा 100% अनलाइन सिस्टम हो, कोही पनि फाइल अफलाइन छैन। अगर जोरथाङबाट कोही फाइल आउँछ, पहिला पियोन बोकेर आउँथ्यो, सिलगढीबाट पियोन बोकेर आउँथ्यो, 10 दिन लाग्थ्यो, 10 दिनमा काममा ढिलो हुन्थ्यो, पब्लिकले अलिकति अप्ठ्यारो हुन्थ्यो। अहिले 10 सेकेन्डमा फाइल हाम्रो यहाँ पुगिहाल्छ, उताबाट सबमिट गर्छ, यहाँ हामी रिसिभ गरिहाल्छौँ, काम भइहाल्छ। त्यो काम अलिकति फास्ट भएको छ। त्यो जति पनि ई अफिस छ अहिले अफिस पुरा ई अफिस भएको छ। त हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टमा कोही पनि फाइल अहिले फिजिकल चल्दैन। इभन हाम्रो अनरेबल एडभाइजर साहब पनि अनलाइनै गर्नुहुन्छ, उहाँले पनि सिक्नु भएको छ, सिकेर ल्यापटप चलाएर अनलाइन गर्नुहुन्छ अहिले। त्यो कोही पनि फाइल यस्तो छैन कि मान्छेले गएर उता केही काइनमा केही गर्नुपर्छ, केही दगदी दिन खान्छ, केही परेसान गर्छ, त्यस्तो केही छैन। और इजिली तपाईँले यो सर्भिस चाहिँ पाउन सक्नुहुन्छ, इफिसियन्ट भएको छ सर्भिसेस। अर्को जति पनि पर्मिट छ त्यो सबै पर्मिट हामीले अनलाइन गरेको छ। यही कडीमा एन्ट्री पर्मिट और स्पेसल पर्मिट जुन बाहिरको गाडी यहाँ आउँछ, अहिले हाम्रो रेसिप्रोकल एग्रिमेन्टमा 3000 छ, अहिले बढेर यो 4500 जस्तो हुन्छ। तर 3000 भन्दा बेसी गाडी आउँछ, कति आउँछ त्यो ट्र्याक गर्नु पुरा साह्रो थियो हाम्रो लागि। त्यस कारणले हामीले यो एन्ट्री पर्मिट सिस्टम लगाएको छ और उता अनलाइन पर्मिट हुन्छ। त्यो अनलाइन पर्मिटले गर्दा हाम्रो जति पनि कोही क्यामेरा छ त्यो ट्र्याक गरिहाल्छ कि यो गाडी विदाउट पर्मिट हो, काउन्टर सिग्नेचर छ या छैन। जति पनि बाहिरको गाडी हो त्यसको लागि यो लगाएको छ हामीले। त्यो इजी हाम्रो ट्रेकिङ भइहाल्छ यसको। नेक्स्ट हो, आरटिओ अफिसमा पनि हामीले कमन सर्भिस सेन्टर खोलेको छ। हामी चाहन्छौँ कि कोही मान्छे अगर आरटिओ अफिसमा आउँछ त आरटिओ अफिसमा चाहिँ यताउता नकुदोस्, कहीँ जानु नपरोस्। त त्यस कारणले कमन सर्भिस सेन्टरमा आएर और डाइरेक्टली त्यो उतै सर्भिस लिनु सक्नुहुन्छ। 100% 54 सर्भिसेस उता कमन सर्भिस सेन्टरबाटै भइहाल्छ। त्यो पनि एनाउन्स गर्न चाहन्छु।
हाम्रो जति पनि बस छ उहाँलाई ट्र्याक गर्नुको लागि हाम्रोमा आइडिएमएस पोर्टल पनि हो और आइटिएस पनि आज इनोग्रेसन भएको छ। आइडिएमएस पोर्टलबाट हामी यो पनि भन्नु चाहन्छु कि ट्रक हो, ट्याङ्कर हो या बस हो, जति पनि कन्स्ट्रक्सन मसिनरी हो, त्यो सबैलाई ट्र्याक गर्नुको लागि हामीले अनलाइन सिस्टम गरेको छ। अब कोही पनि गाडी अगर 3 दिनदेखि वर्कसपमा राखेको छ, यादै छैन, 100-200 गाडी छ हाम्रोमा, 100वटा बस हो, 200-300वटा ट्रक ट्याङ्कर हो, तो त्यसलाई ट्र्याक गर्नु पुरा साह्रो छ। कुन ट्रक चाहिँ कति दिन वर्कसपमा राखेको छ केही यादै हुँदैन। त्यस कारणले हामीले यो सिस्टम अनलाइन गरेको छ और जति पनि कन्सर्न अफिसर छ त्यसकोमा अलर्ट जान्छ, मेसेज जान्छ 3 दिन बादमा कि यो ट्रक तपाईँको अहिलेसम्म वर्क अर्डर पनि पाएको छैन, वर्कसपमा पनि छैन, कहाँ छ ट्र्याक गर्नुहोस् भनेर। तो यो सिस्टम हामीले अलर्ट सिस्टम स्टार्ट गरेको छ। त्यस कारणले हामीले सजिलो भएको छ काम गर्नु और रेभेन्यू पनि अलिकति राम्रो भएको छ। पब्लिक पहिला यहाँ आएर अफलाइन बुकिङ गर्नुपर्ने थियो कि मलाई टिकट चाहियो, ट्याक्सी लिएर यहाँ आउँथ्यो, आएर फेरि बुकिङ गरेर फेरि जान्थ्यो, फेरि बाद सामान बोकेर फेरि आउँथ्यो, फेरि बादमा बस क्यान्सल भयो, त्यो भयो, त्यो प्रब्लम पहिला थियो। अहिले हामीले के गरेको छ, सिक्किम क्याबबाट और रेड बस एपबाट तपाईँले बुकिङ गर्नु सक्नुहुन्छ। घरमा बसेर बुकिङ गर्नुहोस्, कुन पिकअप पोइन्ट छ त्यो चुज गर्नुहोस् और कहाँ तपाईँले ड्रप गर्नुपर्छ त्यो चुज गर्नुहोस्, त्यो तपाईँको बुकिङ सजिलो भइहाल्छ। और त्यो टाइममा तपाईँकोमा फोन आइहाल्छ कि यो तपाईँको गाडी स्टार्ट भयो या मेसेज अलर्ट आइहाल्छ कि यो गाडी हो, यो ड्राइभरको नम्बर हो, तपाईँ कन्ट्याक्ट गरेर त्यो पिकअप पोइन्टमा गएर बस्नु सक्नुहुन्छ। त्यो सबैको लागि सजिलो भएको छ अनलाइन बुकिङले गर्दा। म यो पनि तपाईँलाई भन्नु चाहन्छु कि हाम्रोमा जति पनि अहिले सर्भिसेस छ, एउटा नन एसी सर्भिस हो जसको तपाईँले पैसा तिरेर नन एसीमा तपाईँ कुद्नु पाउनुहुन्छ। एउटा सर्भिस हो हाम्रो एसी सर्भिस हो, अगर तपाईँकोमा अलिकति राम्रो पैसा छ एसी सर्भिसमा बसेर जाँदा हुन्छ। अगर तपाईँले अझै लाग्छ कि नै म बसमा जाँदैन, म अलिकति प्रिमियम क्लासमा जानु चाहन्छु तर मेरोमा रिजर्भ गर्नुको पैसा छैन, त्यो तपाईँले हामीले गभर्मेन्टलाई 1000 रुपियाँमा सिक्किम क्याबको थ्रु सेयरिङमा पनि स्टार्ट गरेको छ। त्यो सेयरिङमा गाडी इनोभा गाडीमा तपाईँ बस्नुहोस्, आरामले एउटा सिट बुक गर्नुहोस्, 1000 रुपियाँ तिरेर तपाईँ डाइरेक्टली सिलगढी, सिलगढीदेखि गङ्गटोक आउनु सक्नुहुन्छ, जानु सक्नुहुन्छ। त्यो हामीले सजिलो बनाएको छ तपाईँको लागि। हाम्रो रेसिप्रोकल एग्रिमेन्ट 2 अप्रेल अहिले कन्डक्ट भएको थियो मिटिङ, त्यसमा एउटा कुरा आएको थियो, यो सबै गुरुजी भाइहरूको लागि, दाजुभाइहरूको लागि सन्देश हो हाम्रो लागि कि उता एउटा यात्री साथी एप छ वेस्ट बङ्गालमा, तपाईँले थाहा भएको कुरा हो। यात्री साथी एपले के गर्छ कि जति पनि वेस्ट बङ्गालको गाडी छ उता अनबोर्ड गर्दैछ। अनबोर्ड अब उहाँको स्टेट हो गर्नु पायो, उहाँको एप हो गर्नु पायो। अब त्यो एपबाट चाहिँ टुरिस्टले बुकिङ गर्छ, त्यो बुकिङ गरेपछि उहाँको गाडी बेसी आउँछ, उहाँको गाडीले पाउँछ यो बुकिङ। त्यसलाई कम्पिट गर्नुको लागि हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले अलरेडी यो सिक्किम क्याब लन्च गर्नुभएको छ। किनकि उहाँको भिजन अति अति नै राम्रो छ, उहाँले पहिल्यै थाहा थियो कि यस्तो हुनसक्छ, यो अनलाइनको जमाना छ, त्यसले गर्दा यो सिक्किम क्याब अलरेडी हाम्रो एनाउन्स भयो, इनोग्रेसन पनि भयो। अब यो ड्राइभर दाजुभाइहरूको हातमा छ कि यसले कसरी युज गर्छ। तपाईँ अनबोर्ड गर्नुहोस्, अनबोर्ड गरेर तपाईँको अनलाइन राख्नुहोस्, बुकिङ आउँछ और त्यो बुकिङ तपाईँ थाप्नुहोस्, थापेर फेरि बादमा टुरिस्टलाई बोकेर यताउता जहाँ पनि उहाँको इच्छा हो उता पुऱ्याउनुहोस्। यो तपाईँको जिम्मेदारी हो। सर्भिस दिनु हाम्रो काम हो, त्यसमा हामीले कमिसन पनि केही लगाएको छैन, सबै 0% हो। तपाईँले त्यसले एडप्ट गर्नुपर्छ, एडप्ट गरेपछि तपाईँले बेसी बुकिङ पाउँछ। अब के हुन्छ कि यात्री साथी एप आएपछि उताको गाडीले बेसी बुकिङ पाउँछ, किन सबै मान्छे टुरिस्ट आजकल युजर फ्रेन्डली, मोबाइल फ्रेन्डली हो, त्यस कारणले एपमा गएर डाइरेक्टली बुकिङ गर्नुहुन्छ। अब त्यस्तो नहोस् भनेर हामी चाहन्छौँ तपाईँ पनि सिक्किम क्याब युज गरेर और त्यसको बेनिफिट उठाउनुहोस्। नेक्स्ट जुन कुरा छ लास्टमा हाम्रो कि एआई चालानको, जस्तो अहिले कुरा भएको थियो कि एआई चालानमा यस्तो यस्तो भयो भनेर, त्यो एउटा गाडीको कुरा थियो, एउटा हेलमेटको कुरा थियो, त्यो सबै कुरा चाहिँ मिसगाइडेड हो। हामी यो एक्नोलेज गर्छौँ कि हाँ एसएमएस गएको थियो, तर हाम्रो सिस्टम त्यति राम्रो छ कि अटो चेक भएर अटोमेटिकली 5 सेकेन्ड, विदिन 6 सेकेन्डमा अर्को मेसेज गएको छ कि यो तपाईँकोमा अलिकति गलत मेसेज डेलिभर भयो, किनकि उता एउटा बाइक पनि थियो विदाउट हेलमेट, त्यसलाई टार्गेट गर्नुमा अलिकति इन्टरनेट ट्रिपिङले गर्दा त्यो अर्को गाडी टार्गेट भयो। त्यो हामी एक्नोलेज पनि गर्छौँ और यो हाम्रो लागि एक मेसेज हो, ट्रान्सपोर्ट डिपार्टमेन्टको लागि एउटा मेसेज हो कि हाँ यस्तो हुनसक्छ। त्यस कारणले हामीले फेरि यो भेरिफिकेसन गर्यो, सबै डाटा भेरिफाई गरेर हामी यो एनाउन्स गर्न चाहन्छौँ कि अब तपाईँकोमा इन्स्टेन्टली चालान आउँदैन, 10 अप्रेलदेखि भोलिदेखि चालान आउँदैन। एउटा मेसेज आउँछ, एउटा अलर्ट जस्तो आउँछ, नोटिस। त्यो नोटिसमा यस्तो भन्छ, तपाईँकोमा हामीले यस्तो पाएको छ कि आरसी तपाईँको फेल हुन भएको छ यो डेटमा। अगर तपाईँको काउन्टर छ कि नै यो डेटमा मेरो डकुमेन्ट्सहरू सबै एकदम अप टु डेट थियो, त तपाईँ उतै लिङ्कमा क्लिक गरेर तपाईँको डकुमेन्ट अपडेट गर्नु सक्नुहुन्छ और नेक्स्ट मेसेजमा तपाईँको आउँछ कि हाँ तपाईँको डकुमेन्ट्स अप टु डेट भयो, तपाईँको केही गल्ती छैन भनेर। अगर तपाईँकोमा डकुमेन्ट छैन त फेरि बादमा त्यो 15 दिन बादमा और तपाईँ अपडेट गर्नु सकेन त 15 दिन बादमा त्यो चालानमा कन्भर्ट हुन्छ। त्यो चालानमा कन्भर्ट गरेपछि पेमेन्ट पनि उतै हुन्छ, तपाईँले केही अफिसहरूमा केही उता उता कुद्नु पर्दैन। अब यो अगर चालानमा कन्भर्ट भयो त त्यो तिर्नै पर्छ। और अगर यो तपाईँले डकुमेन्ट्स अप टु डेट गर्यो, अप टु अनलाइन अपडेट भएपछि पनि और तपाईँले यो प्रुफ गर्नु सक्नुहुन्छ कि हाँ यो चालान गल्ती भयो और त्यो हामी एक्नोलेज गर्छौँ। अगर गल्ती भयो त हामी त्यसको डबल फाइन अमाउन्ट दिन्छौँ। ट्रान्सपोर्ट डिपार्टमेन्टले डबल फाइन अमाउन्ट दिन्छ। जस्तो 2000 को तपाईँको चालान भयो, 2000 रुपियाँ त तपाईँको क्यान्सल भइहाल्छ, तपाईँ 4000 रुपियाँ लिएर यहाँबाट जानुहोस्। यो हाम्रो मेसेज हो। और हामी किन यो यस्तो भन्छु, क्योंकि हामीलाई थाहा छ कि हाम्रो सिस्टम रोबस्ट सिस्टम हो, यस्तो छैन। गल्ती यो हो कि यो सिक्किम पहिला हो, किनकि अगर यही काम चाहिँ वेस्ट बङ्गालले गर्छ या अर्को स्टेटले गर्छ, हामी भन्छौँ कति राम्रो स्टेट हो, कति अगाडि सोच्नुहुन्छ। तर यो काम हाम्रो सीएम साहबको भिजनले गर्दा धेरै अगाडि सोच्नुभयो और हामी फर्स्ट हो। त्यस कारणले मान्छेहरूले भन्छ ए सिक्किम कसरी गर्नु सक्छ यस्तो। त्यो यस्तो सन्देशलाई अलिकति राम्रो लिनुपर्छ। हाम्रो आग्रह हो कि यो बुझेर काम गर्नुपर्छ कि हाँ सिक्किम पनि एकदम लिडिङ स्टेट हो और गर्नु सक्छ, हामीले गरेर देखाएको छ, त्यति राम्रो सिस्टम हो। यो एडप्ट गरेपछि एकदम सबैको लागि भलाइ हो। 1 लाख गाडी छ हाम्रोमा, 1 लाख गाडीमा 95 लाख गाडीको, सरी 95,000 गाडीको डकुमेन्ट्स अप टु डेट छ। उहाँलाई केही प्रब्लम छैन। उहाँले भन्छ चारवटा डकुमेन्ट्स अप टु डेट राख्नुपर्छ, पोल्युसन एउटा, तपाईँको फिटनेस, तपाईँको टोकन ट्याक्स और एक इन्सुरेन्स। चारवटा डकुमेन्ट राखेपछि तपाईँ राजा हो, तपाईँले कोही पनि भन्नु सक्दैन। कोही कति एआई लगाउनुहोस् केही हुनु सक्दैन। अगर एआईले गल्ती गर्यो तपाईँको लागि राम्रो छ, एआईले गल्ती गर्यो डबल एमाउन्ट लिएर जानुहोस्। म चाहन्छु मेरो गाडीको गल्तीले होस्, चालान होस्, 4000 रुपियाँ पाउँछु, 10,000को ठाउँमा 20,000 रुपियाँ पाउँछु, किन म सुताउँछु, किन म टेन्सन लिउँ? त्यो त्यस्तो कुरा हो। और अगर डकुमेन्ट्स तपाईँको अप टु डेट हो चालान हुँदैन। और सबै गुरुजी भाइहरूले पनि यो पनि एक्नोलेज गर्नुभएको छ कि हामीले केही प्रब्लम छैन, तर 4-5 हजार मान्छे जसको आदतमै छैन यो डकुमेन्ट्स अपडेट गर्नु या फेरि कोही राम्रो जुन इनिसिएटिभ लिन्छ त्यसलाई एक्नोलेज गर्नु, त्यस कारणले उहाँले अलिकति रिसाउनु भएको छ। म पनि चिन्छु, म पनि यो थाहा छ मलाई पनि, अगर मेरो पनि चालान हुन्छ त म पनि रिसाउँछु, किन मेरो चालान भयो, गोजीबाट पैसा जान्छ, त्यो ठिकै हो। तर अब डिपार्टमेन्टको काम हो कि डकुमेन्ट्स अपडेट गराउनुपर्छ। त्यो डिपार्टमेन्टले एआई सिस्टम लगाएर यो डकुमेन्ट्स अपडेट गराउनु हुँदैछ अहिले। यो तपाईँलाई थाहा छ 20-30 सालदेखि यो मेस भएको छ अलिकति कि कसरी कति गाडीको गाडी डकुमेन्ट्स अप टु डेट छैन, ट्र्याक गर्नु सक्दैन हामी। हामी ह्युमन हो, एउटा एउटा गाडीलाई रोकेर 1 लाख गाडी चेक गर्नुमा कति साल लाग्छ होला। त्यस कारणले हामीले यो एआई सिस्टम लन्च गर्यो और एकदम सक्सेसफुली हामीले यो साल पुरा डकुमेन्ट्स अप टु डेट गराएको छ। 4-5 हजार मान्छे यस्तो होला जसको डकुमेन्ट्स अप टु डेट छैन, उहाँले हल्ला पनि गर्दैछ और चालान पनि उहाँको भएको छ। मल्टिपल चालान पनि हुन्छ, उहाँले भन्छ कि मल्टिपल चालान हुँदैछ, मल्टिपल हुन्छ किन तपाईँलाई थाहा छ पियुसी अपडेट गर्नुको लागि तपाईँलाई 15 दिन दिन्छु, 15 दिन दिएपछि 15 दिनमा तपाईँले अपडेट गर्नुपर्छ, फेरि बादमा गाडी कुदाउन सक्नुहुन्छ। 15 दिनमा अगर गर्दैन फेरि चालान हुन्छ, त्यो तपाईँको गल्ती हो। त्यो 15 दिन त धेरै टाइम हो न तपाईँको लागि, 15 दिन त आरामले अपडेट गर्नु सक्नुहुन्छ, त्यो त्यस्तो केही कुरा छैन। यसमा तपाईँको केही क्वेसन आन्सर छ त हामी भन्न सक्नुहुन्छ। IT system already start भयो, अब हामी कोही 2-3 बस जति पनि नयाँ बस आउँदैछ त्यसमा पनि लगाउँदैछौँ, बाँकी सबैमा अलरेडी स्टार्ट भयो। स्मार्ट कार्ड एउटा फाइदा हो, सिम्पल फाइदा हेरौँ त हामी युजर फ्रेन्डली भयो। त्यो पहिला लेमिनेटेड कार्ड हो, त्यो पर्समा पनि आउँदैन और मान्छेले बोक्नुमा अलिकति अप्ठ्यारो हुन्थ्यो, अब यसमा यस्तो छैन। अर्को फाइदा चाहिँ कि यसमा चिप आउँछ एउटा, चिप आएपछि अब आजकल के हो कि इन्टरनेटको जमाना हो, त्यस कारणले हामी अर्को स्टेटमा जान्छौँ, त्यो बोर्डरमा उहाँले चेक गर्नु सक्नुहुन्छ कि यो भेलिड छ या छैन, यो लाइसेन्स या फर्जी त छैन होला। त्यस कारणले त्यो चिपले गर्दा ट्र्याक गरेपछि इन्टरनेटमा मोबाइलले भनिहाल्छ कि हाँ, यो वाहनको डाटा फेच गरेर कि यो वाहनमा एकदम अप टु डेट छ भनेर।